ल ल ल ल ल ल ल
ओइ,
जानु जानु। ए यसरी हिउँ खेलाउन, यसरी खेलाउन आउँछ यसरी के?
आउँदैन। आउँदैन।
ए
लौ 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 लौ, फेरि लौ लौ लौ, ए खाना आना आना, मम्मी आना।
नानीले दिइरहेको छ।
लौ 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 लौ।
मैले ल्यापटपबाटै गर्छु। हा गर्नु त बाखुडे हा हो है,
अँ अँ।
डल्लो बनाएर हान। यता यता हान ल हो, सानो नानी आयो। हेलो अनि नमस्ते हजुर सम्पूर्णलाई, आजको भिडियोमा पनि स्वागत छ। सो अहिले चाहिँ म यहाँ छु माथि ढलानमा, अनि आज चाहिँ घाम चर्को लागेको छ, अनि त्यही भएर अनि आज चाहिँ मलाई यहाँ चितवनमा चाहिँ स्नो ल्यान्ड के त्यो अब हिउँ खेल्न पाइन्छ छ यस्तो गर्मीमा, अनि त्यही भएर आज चाहिँ हामी रेडी भएर म र नानी मेरो मम्मी भएर चाहिँ आज हामी चाहिँ स्नो ल्यान्ड जान्छौँ। अब त्यहाँ गएर हेर्छौँ कतिको चिसो छ छैन कस्तो छ है। अघि भर्खरै टिकटकमा हेरेको थिएँ मैले त्यहाँको लोकेसन र त्यहाँ के कस्तो छ भन्ने कुरो चाहिँ मैले भर्खरै टिकटकबाट सर्च गरेर हेरेँ। अनि अब चाहिँ हामी त्यहाँ जान्छौँ, अनि त्यहाँ गएर अब कतिको हुन्छ जे होस् हाम्रो भिडियोमा चाहिँ अन्तिमसम्म रहेर हामीलाई साथ दिनु होला। नानी के गरेको?
ओइ, पल्टेको झ्याउ लाएर अल्छी लाएर
जाऊँ घुम्न जाऊँ।
यस्तो घाममा
गर्मी भयो तपाईँलाई?
गर्मी भयो त।
हो, त्यसो भए तपाईँलाई म एउटा ठाउँमा लान्छु नि त, जाऊँ है।
त्यहाँ पारिबाट घाम हेर्दा चाहिँ कस्तो चर्केछ।
अँ त नि कि त्यही त, यो घाममा तपाईँलाई म एउटा ठाउँमा लान्छु, एकदम शीतल हुने ठाउँमा लान्छु है, हुन्छ? ल रेडी हुनु नि त है, ल कपडाहरू लगाउनु, ल रेडी हुनु, ल उठ्नु त, मुख धुनु सबभन्दा सुरुमा त, ल उठ्नु ल।
ल ल
अनि अस्ति त्यहाँ मैले त्यो उसकोमा जचाउन लिएर गएको थिएँ, छालाको डक्टर थियौँ, अनि त्यहाँ चाहिँ नानीलाई चाहिँ यो फेसवास दिनुभएको छ, अनि त्यो लगाउने मोइस्चराइजर र एउटा क्रिम दिनुभएको छ, सनस्क्रिन, त्यो लगाइदिएर आमा छोरा भएर टक्क घुम्न लान्छु। मम्मीलाई चाहिँ सरप्राइज हो त्यो ठाउँ कहाँ लाँदैछु भन्ने कुरो अहिलेलाई। बल्ल दामीदेखि मेरो नानीलाई खै कस्तो भएछ नानीको अनुहार आज भोलि? अँ राम्रै भइसकेछ नि त अहिले त। आमा रेडी भइसक्यो त नानी त।
भयो।
ल त्यो कसरी लगाउने त्यो?
टाउको फेरि
सधैँ जसरी यही गल्ली हिँड्छौँ हामी है, आमा छोरा। नानी यता हेर्नु, यता यता। ल मेरो नानी चाहिँ रेडी भइसक्यो, म पनि रेडी भइसकेको छु। अब हामी जाउँ, हिँड्नु ल जाउँ, उता बाइक उता छ। यो चाहिँ नि पारस बस पार्क भन्छ यसलाई होइन, यो पारस बस पार्कको अगाडि आइपुग्यो यो चोकमा।
हामी त यहाँसम्म आइसक्यौँ।
अब यहाँबाट चाहिँ हामी सिधै उता पारी जानुपर्छ, अनि त्यहाँबाट चाहिँ बल्ल जान मिल्छ यो कार गएकोतिर। उताबाट आयो भने चाहिँ लामो पर्दो रहेछ बाटो, त्यही भएर खासै टाढा पनि रहेनछ हाकिम चोक यो ऊतिरबाट।
अनि ठाउँको नामै थाहा छैन मलाई।
मलाई पनि ठाउँको नाम त थाहा छैन, अब यतै हो, यहीँ हो, धेरै टाढा पनि नरहेछ हाम्रो ठाउँबाट त, यहीँ नजिकै रहेछ हाकिम चोक। पारस बस पार्कबाट त यही देखाए जस्तो लाग्थ्यो, हो यही हो, यहाँ रहेछ। अब भित्र बाइक लान पाइने हो कि होइन, भित्र त लान्न, यता छेउमा राख्न पऱ्यो।
यो त हिउँमा हिँड्ने चरा जस्तो छ।
अँ हिउँमा हिँड्ने चरा जस्तो छ है।
के त कपडे कपडे सुकाएको छैन
अँ यही कपडा लाएर हो कि भित्र छिर्ने? ल झर्नुहोस् त, अँ ल झर्नु,
झर्ने। अनि बजा ल
ल झर्नु।
गाडी यहाँ राखेर जाने हो। यो
अँ अब यहीँ राख्ने है, अँ यसलाई यहीँ राखिदिने।
यसलाई यहाँ राख्ने हो। हँ,
यहाँ यो ठाउँ चाहिँ यस्तो छ, यहीँ रहेछ।
के त बरफ बेच्ने कुरा जस्तो छ।
हेर म बरफ बेच्ने कुरा जस्तो छ अरे कहाँ।
हँ
अनि यहाँ हामी चाहिँ आइसकेको छौँ है, welcome to snow park. अनि यहाँभित्र चाहिँ यस्तो छ, सो त्यही भित्र रहेछ हामी। अनि अगाडि नानी, पछाडि चाहिँ म। नानी यो कहाँ हो, यो थाहा यो ठाउँ
हजुर। ए के हो थाहा छैन।
है? हामी चाहिँ यहाँभित्र आछौँ, यता छौँ हामी अहिले।
हिउँ खेल्ने ठाउँ रे, हिउँ खेल्ने ठाउँ रहेछ।
के अरे यो ठाउँ रहेछ। यो अलिकति ऊ भइसकेको छ।
यहाँ लेखेको छ।
सर ओपनै छ नि है हाम्रो यो? ए हस्, हामी चाहिँ भिडियो बनाउँदै आएछौँ, पाइन्छ कि पाइँदैन? पाइन्छ। ल चप्पल ए हामीले चाहिँ खोल्नु पर्दैन, नत्र खोल्छौँ हामीले नि होइन। साफ गर्नुभयो है?
जुत्ता लाउनु, जुत्ता लाउने होला नि।
अँ ल नानी यहीँ खोल्नु ल।
यहाँ बस्नु म
हजुर ए यता यता राख्ने ल आउनु।
कता?
ए तपाईँहरूलाई भिडियोमा देखाउँदा हुन्छ है? ल उहाँ हुनुहुँदो रहेछ है यहाँको।
त्यो अस्ति त सिसामा हराउनु त होइन।
सिसा चाहिँ होइन यो।
ऐनामा।
हाम्रो चाहिँ यहाँ बहिनी हुनुहुन्छ। बहिनी पर पर्सन कति पर्छ नि यहाँ आएको?
पर पर्सन चाहिँ स्याटरडे चाहिँ 400 पर्छ अनि आज चाहिँ अफर छ, त्यही भएर 300 पर्छ।
ए आज चाहिँ 300। ओके, अनि यो कस्तो हुन्छ, हावरली हुन्छ कि के हुन्छ यहाँ?
यो अब तपाईँ जति बेरसम्म बस्न सक्नुहुन्छ त्यति बेर बस्दा हुन्छ।
ए अनि यो ज्याकेटहरू यो अलिकति बुझेन के हो नि योहरू भने?
यो ज्याकेट र बुट चाहिँ हामी यहीँ दिन्छौँ, भित्र जाडो हुन्छ अनि तपाईँको जुत्तामा फोहोर लाग्दा सक्छ, फोहोर हुन्छ भनेर भित्र सेतो हुन्छ त्यही भएर।
ए अनि यो जुत्ताहरू दिनुहुन्छ? नानी चाहिँ रेडी भइसक्नुभयो जुत्ता लाएर, सेम मैले पनि ज्याकेट पनि लाउनुपर्छ नानीले। ल जाउँ, कताबाट जाने नानु?
ल मेरो त म अगाडि होइन।
यताबाट। ल नानी अगाडि हिँड्नु न, हामी चाहिँ फर्स्ट टाइम हो यहाँ है। यहाँमा बर्फै बरफ रहेछ।
अब यहाँ त चिसो टोपी खै त
यहाँमा कति धेरै चिसो भएको हो। प्रभुहरू चाहिँ बनाउँदै हुनुहुन्छ।
साँच्चै चिसो रहेछ।
नानी चाहिँ नि हो उता गमबुट लाएर अनि त्यहाँबाट ज्याकेट लाएर रेडी भइसकेको छ। अनि सेम म पनि त्यस्तै भएको छु यहाँ। अनि ए आमा यो गर्मीमा त कस्तो मजा आयो त। ओ नानी दिदी चिसो भयो?
चिसो जाडो हुन्छ क्या
कस्तो छ?
साह्रो।
यहाँ आमामा चिसो भयो त,
ऊ यहाँ माथि पनि चुहिँदो रहेछ, माथिबाट माथि पनि चुहिँदो रहेछ पानी।
बरफ काट्दै हुनुहुन्छ उहाँले यहाँ आइस। हजुर
छाम्छ चिसो भयो।
अन्त नि ए यो उडाउनु न, यसरी उडाउनु न तपाईँले, यसरी उडाउनु त, माथि उडाउनु, माथि माथि कि आफ्नो माथि,
छिटो छिटो टाउको पनि हेर्न। ल भयो,
अझै डल्लो बनाएर हान्ने खेल्ने हो, दुख्दैन होला।
दुख्छ नि?
ल ल खै दुख्दो रहेछ? हँ दुख्दो रहेछ कि नदुख्दो रहेछ?
दुख्दैन तल हान्ने।
आउनु न यहाँ तपाईँहरू, म यहाँ उ खेल्ने। ल मैले यसलाई स्ट्यान्ड बनाएर आउनु ल।
म त खेल्दिनँ अब।
नानीलाई चाहिँ यसमा खेलाइदिनु पऱ्यो कि अब।
चिसो भइसक्यो कान सान
कतिको जाडो भयो,
चिसो भएछ नि।
जाडो भइसक्यो यहाँ मामा।
हात छिरायो तैँले बरफ समात भनेर हो नि।
बर्फसँग ल बस्नु, अँ बस्नु ल।
भयो। ओइ
अलि अझै माथि आउनु, अझै यता आउनु, चाट ठोकेलाई हो।
ल ल
ल खुट्टा सिधा गर्नु ल है, सल ल ल जानु है, ल सल ल ल ल ल ल
ओइ
जानु जानु।
भयो। ल
बाहिर छन् आयो
हात यसो गर्नु।
गर्ने, आउनु आउनु छिटो आउनु आउनु जाडोमा। ल तपाईँले यो डल्लो बनाउँदै मलाई हान्दै गर्ने है। ल ल मलाई हान्नु ल।
उता हान्ने।
टोल्दो रहेछ त नानीलाई।
ल मसिन छ नुन जस्तो छ यो।
लाउनु रोक्नु है एक फेर है। ल ल यता आउनु, अलि यता आउनु।
ल कता खाने?
ल 1 2 3 माथि फाल्नु ल। अझै भएन फेरि। ल मेरोमा पनि बाटो पऱ्यो नि त्यहाँ। ल ल अझ धेरै रोक्नु है त, म नि लिन्छु है।
आउँदैन नि अहिले धेरै।
ल 1 2 3 ढिकै झऱ्यो, जाडो भएन?
ल भयो।
मेरो हात थाम्नु त,
चिसो छिरा मेरो हात छिराखा।
छिराइसक्यो।
आऊ फेरि भयो जस्तो भयो।
ए यसरी खेलाउन, यसरी खेलाउन आउँछ यसरी के?
आउँदैन आउँदैन।
ए यसरी यसरी भनेको, तर फुटिहाल्दो रहेछ, फ्यास फ्यास रहेछ कि यो है। यहाँ चाहिँ साँच्चैको स्नोफल भयो जस्तो बनाउनु भयो रहेछ, यो पनि राम्रो हो एकदमै।
चिसो छ।
चिसो रमाइलो भयो यहाँ यो चितवनको गर्मीमा।
रमाइलो भयो।
हा गर्नु त बाखुडे हा हो है।
बोल्दै आइरहेछ है भात त।
हजुर ल हिँड्नु उता हिँड्नु ल। हजुरहरू पनि आउनु सक्नुहुन्छ यहाँ है। यो चितवनको गर्मीमा यति डेन्जर गर्मी छ यहाँ, यो गर्मी पुरै खाइदिँदो रहेछ यहाँ आउनुभयो भने। अनि रमाइलो पनि छुट्टै भइरहेको छ, एकैछिन हिउँ खेले जस्तो भयो। अब मेरो मम्मीले त अब रियल लाइफमा हिउँ अहिलेसम्म कहिले पनि खेल्नु भएन। तराईमा जन्मेको, पोखरा बिहा भएर गएको मात्र हो। अनि हामीलाई जन्माउनु भयो, त्यहाँपछि हिँड्ने डुल्ने केही नै गर्न पाउनु भएन। अब एक दिन चाहिँ मम्मीलाई मैले बोकेर भए पनि हिउँ खेल्ने ठाउँमा चाहिँ लान्छु, चाहे गाडीमा होस् या केमा है, साँच्चैको रियल हिउँ खेल्न लान्छु एक दिन। ल आउनु नि त यता। त्यही हो, अब यहाँको यो पुरा भ्यू चाहिँ यस्तो भयो। चिसो चाहिँ अति नै धेरै चिसो छ यहाँ, जाडै भइसकेछ हामीलाई। नानी जाडो भयो?
चिसो।
यहाँ त फुसफुस्ती झर्दो रहेछ हिउँ। यस्तो छ ठाउँ, खेल्नको लागि चाहिँ नि राम्रो बनाइदिनु भएको छ। माथि खेल्न अलि है, अनि उता उता हेर्नु है ल है।
माथि? अँ।
ल 1 2 3 ल भयो।
होइन, हाम्रो त्यो एकैछिन जाडो भयो, त्यो मुख सधैँभरि बस्न कस्तो होला भनेको के।
ए उता हिमालतिर? ए तपाईँहरू फर्स्ट टाइम आउनुभएको यहाँ है? ए हजुर, यहीँ हो हजुरहरूको घर? ए हामी चाहिँ उता पोखराबाट हो। नानीलाई ल आऊ। डल्लो बनाएर हान। यता यता हान ल, हो सानो नानी आयो। ल
के नि?
यस्तो उडाएर लात्ताले हानिदिनु। फुत्काइ त्यसलाई जुत्तै।
जब झुले झुले नुन जस्तो भयो।
ओ गरेर नानु यता हेर्नु, के हो नि हजुरको नाम? हान्नु हान्नु यता हान्नु, हो हान्नु यता हो। अँ यो हिउँ चाहिँ रमाइलो छ कि खेल्नलाई, चिसो पनि छ साँच्चैको, हात लास्टै नै चिसो छ। यो हिउँ नै मजासँग बरफलाई मजासँग कटरमा काटेर यहाँ फालिदिनु भएको छ।
ए उता उता
के भयो अरे?
आजु उता हेर्नु, उता उता।
ल आउनु, एउटा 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 फोटो चाहिँ खिच्ने हामी। ल टक्क यहाँ हेर्नु त, यहाँ हेर्नु, यहाँ राम्रोसँग हेर्नु। ल जाडो भयो बहिनी है?
लौ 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 फेरि लौ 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 ए खाना आना आना मम्मीलाई आना।
नानीले दिइरहेको छ।
लौ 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 लौ।
मैले ल्यापटपबाटै गर्छु कहिले कसो,
आहा ए ल ल ल ल।
होइन ल्यापटपबाट गर्छु अनि कहिले कसो ऊबाट गर्छु म।
खोइ छैन सिधै।
ल जाउँ है नानी हामी है, निक्लिन्छन् कहाँबाट रहेछ कुनि, यतैबाट होला।
अँ कता निस्किने अहिले?
हामी चाहिँ भित्र हिउँ खेलेर आएर आइसक्रिम खाँदै बसेछौँ आमा छोरा भएर। कस्तो नानी, चिसो भयो भने तपाईँलाई आज
चिसो भयो।
जाडो भयो छैन होला? अनि अहिले चाहिँ अब हामी यहाँबाट निक्ल्यौँ है। नानी यता हेर्नु, कस्तो भयो तपाईँलाई? जाडो भएको थियो एकैछिन भित्र? खोइ हात कस्तो हो?
अँ जाडो भएको थियो नि।
ल अहिले चाहिँ नि तातो पनि हात धोएको।
अहिले तातो पानीले हात धोएको नि, यहाँ तातो पानी आउँदैछ।
हामी चाहिँ अब यहाँबाट निक्ल्यौँ अहिले भर्खरै है। अनि मेरो चाहिँ बाइक चाहिँ यहाँ बाहिरै छ। अब यहाँबाट हामी जान्छौँ उता। कहाँ जाने नानी? अब आचरी हान्न लिएर जान्छु अब नानीलाई। हामी चाहिँ भएर अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ।
काँचो भने
अब फेरि उता डाइरेक्ट उता बाटोमा भेटौँ। हामी चाहिँ फर्केर घरै आयौँ, किनभने मोबाइलमा अलिकति चार्ज छैन। अनि सँगसँगै नानी एकछिन रोक्नु है त्यहाँ, सँगसँगै हामी यहाँबाट डाइरेक्ट उता जाने प्लानिङ गरेको थियौँ, तर चार्ज नभएको कारणले गएनौँ। अनि अहिले चाहिँ यहीँ छौँ। अनि यहाँ नानी छ, नानीसँग सोधौँ कस्तो भयो नानी आज?
चिसो भयो।
चिसो भयो?
त्यहाँभित्र मात्रै चिसो, बाहिर चाहिँ उस्तै तातो।
उस्तै भयो फेरि?
अँ
अहिले कस्तो भयो? तातो भयो फेरि?
अलिक तातो भयो नि, निस्केपछि तातो हुन्छ।
ए ठिक छ ल, अब फेरि अर्को एउटा ठाउँमा लान्छु हामी, फेरि अब अर्को ठाउँमा जान्छौँ।
हात त ठिराउँछ।
अनि अहिलेसम्मलाई चाहिँ हाम्रो भिडियो यति नै। अब भयो भने यही भिडियोमा अर्को भिडियो पनि जोडेर हाल्छौँ। अब थोरै समयको लागि हो भने चाहिँ नि हामी आजको भिडियो चाहिँ नि यहीँ नै अब रोकिन पनि सक्छौँ सायद। अब हामी खाजाहरू खाएर अनि फेरि अर्को ठाउँको लागि निक्लिन्छौँ होला। अनि अब अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।